313 टिचरको इस्युज आयो। म यसलाई कसैको हार या कसैको जित भन्दिनँ, सहानुभूति छ। 313 जनामा 60-70 जनाको नोकरी यिनीहरूले बेचेकै हो, त्यो नोकरी बेचेर दार्जिलिङमा होटल पनि बनाएको हो, त्यो परिवारको नाम पनि म भन्न सक्छु। तर म त्यतातिर आज जान्न, किनभने अहिले मैले त्यही 313ले लिएर केही राजनीति गरेँ भने उहाँहरूको भविष्यमाथि असर पर्न सक्छ, किनभने 80% त्यसमा पनि जेन्युन हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। तर 20% त्यो डिआईको नाम पनि मलाई थाहा छ, ती टिएमसीसँग लिङ्क भएका नेताको नाम पनि मलाई थाहा छ, डाइरेक्ट बीजेपीएम नभएर जीजीएम भएर त्यतिखेर बस्ने नेताको नाम पनि थाहा छ। पैसा थापेकै हो, त्यो डिआईलाई लगाएकै हो, त्यसले पैसा उठाएकै हो, ती पैसाले होटल पनि बनाएकै हो।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
तर म अहिले जान्न त्यताखेर, किनभने सहानुभूति छ ती 80% जति पनि योग्य शिक्षक हुनुहुन्छ अनि उहाँहरूले न्याय पाउनुपर्छ। किनभने जितेको 200 करोडको बजेट होला, मैले अस्ति यसै बसेर गने होइन, साँच्चै नै साह्रो परेको हो भने त यो 80%लाई मत दिन सक्यो भने त कति राम्रो हुन्थ्यो होला नि जस्तो लाग्यो। एकखेप गने पनि मैले, बेसी पनि होइन रहेछ हौ, सालमा त यिनीहरूले ती टिचरहरूले 18-20 करोड मात्रै तनखा बाँड्दो रहेछ, त्यसमा 20% हटाइदियो, 80%ले त यसै पनि जिटिएले म तनखा दिन्छु भन्दा हुन्छ। र 80% त्यसमा जेन्युन छन्, उहाँप्रति सहानुभूति छ। अनि अस्ति उफ्रेको देख्दाखेरि त बेसी त त्यही 20% चम्किन्छन् फेरि। ती 20%ले गर्दा 80%लाई पनि आज अप्ठ्यारो र साह्रो परेको छ। तर बोल्नुपर्छ बिचरा, उहाँहरूको पनि बाध्यता छ। म त्यतिखेर भन्थेँ राजनीति नगर्नु भनेर, हिजो फेरि एउटा स्टे आएको, फेरि राजनीति सुरु भयो। भाइ मैले त कुनै दिन गरिनँ, कुनै प्रेसमा पनि मैले त्यस्तो बात भनिनँ, कुनै सोसल मिडियामा पनि मैले त्यस्तो कुनै स्क्रिप्ट लेखिनँ राजनीति गर्ने खालको। मैले भारतीय जनता पार्टीका सबै नेतृत्वलाई पनि भने त यो विषयमा राजनीति नगर्नु, किनभने यसमा जेन्युन पनि छ, केही भ्रष्टाचारीहरू पनि छ र चिया छाने जस्तो छान्नुपर्छ, त्यो चाहिँ तपाईँले मजाले ध्यान राख्नु होला, त्यति मात्रै भनेको थिएँ मैले। तर उफ्रिने फेरि त्यही 20% उफ्रिन्छ, अन्याय भयो भन्छ। ठिकै छ, म मान्छु अन्याय भयो होला केही समयका लागि, तर तपाईँ सोच्नुहोस् त्यो 313 नोकरी पाउनका लागि हामीहरूका कति युवा साथीहरूले आफ्नो पुरा जीवन खपाएका छन् पढाइ गर्नका लागि, परिवारको सबै सम्पत्ति लगाएका छन्, परिवारको आफ्नो माटो र घर बेचेका छन्। म जेन्युन तरिकाले पास भएर चाहिँ पढालेखा गरेर चाहिँ म नोकरी पाउँछु भनेर हजारौं युवाहरू आज बेरोजगार भएका छन्। उहाँप्रति पनि मेरो सहानुभूति छ। तपाईँको भ्रष्टाचारी सिस्टमले गर्दाखेरि ती युवाहरूले नोकरी पाएनन्। फेरि सिस्टम फेलियर अरे। 2017 देखि हामीहरू सिस्टम बनाएको, हामीहरू विकास पुरुष भन्दै बसिराखे। 2017 देखि लिएर 2025 8 साल लाग्यो, तपाईँले अहिले सिस्टमै बुझेको रहेन। र तपाईँले यो क्षेत्रको राजनीति कसरी गर्नुहुन्छ, यो क्षेत्रको जनतालाई तपाईँले कसरी न्याय दिनुहुन्छ? ममता फुपूसँग मिल्नुपर्छ, सबै दिन्छ भन्नुहुन्छ। एउटा कलेज कमिसन र नाथे स्कुल कमिसन तपाईँले 8 सालमा बनाउन सक्नु भएन। 8 सालमा फुपूले लेखेको एग्रिमेन्ट भएको एज पर जिटिए एग्रिमेन्ट तपाईँले स्कुल कमिसन र कलेज कमिसन आजसम्म तपाईँलाई दिएको छैन। अनि के ठुलो कुरा गर्नु?
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618।
7679657114।